हाम्रो टोली आज चलो भाइ, चलो चलो चलो। छैटौँ दिनमा ऋषिकेशको रामझुला भन्ने ठाउँमा अब रामझुला जाँदैछौँ। आजसम्म हामी सबै राम्रो, सन्चै राम्रै सकुशलै हाँस्दै बोल्दै यहाँसम्म आउनु पायौँ। जय श्री राम, जय श्री राम, जय हनुमान, जय श्री राम, जय माता सीताजी, जय माता सीताजी, जय श्री राम, जय श्री राम। है भेटा हुन्छ। यता देखिनुहोस् न, हाम्रो भन्दै जानुहोस्।
हरिद्वारमा स्नान गरेर फिर्ता भएर फेरि हामी आश्रममा आएर यो भक्तजनहरूले खाजा खाँदै गर्दाको भिडियो लिएको छु मैले। हामी आज घरबाट हिँडेको चौथो दिनमा हरिद्वारको हरकी पौडीमा श्राद्ध गर्नेहरूले श्राद्ध गरी, स्नान गर्ने श्रद्धाञ्जली दिनेहरूले श्रद्धाञ्जली दिएर पुनः आश्रममा फिर्ता भई हाम्रा भक्तजनहरूले खाने गरेको एकदम हतार हतार खाँदै गर्नुभएको छ। भोकले आत्तिए जस्तो छ। ल ल राम्रोसित खानुहोस्, नफाल्नु होला, आफूले खाने जति खाइदिनु होला अरे। वा सूचनामा पनि त्यही भनौँ, जितना इतना लीजिए थाली में व्यर्थ नजाए नाली में भनेर लेखेको छ होइन। त्यो भएर खाने जति मागिदिनु होला। यो मैले सम्झनाको लागि मात्रै एउटा सानो भिडियो गरेको हो। ल धन्यवाद।
चरणमा कार्य सम्पन्न भएको भयो। त्यसपछि हामी सबसे पछाडिपट्टिको मन्दिरमा जान्छौँ र त्यसपछि त्यहीँबाट त्यहाँको दर्शनपछि चण्डी माताको दर्शनको लागि योजना राखेको छ।
र आजलाई त्यो कार्य छ भने भोलिको कार्य के हुनेछ तपाईँहरूले र भोलि कुन कुन तीर्थस्थल घुमेर र कुन कुन मन्दिरको दर्शन गरेर भगवान्को दर्शन गरेर अनि पछि केदारनाथतिर जाने प्रस्थान भोलि कति बजे जाने र कति बेलादेखि यो कार्य सुरु हुन्छ?
हामी भोलि साँझदेखि 8 बजेदेखि यमनोतरी यात्रामा लागेका छौँ। यो यात्रा सम्भवतः भोलि साँझ यमनोतरीको फेरीमा गएर बस्नेछौँ र पर्सि त्यहाँको दर्शन गरेर त्यसपछि मात्रै केदार अथवा बद्रीको यात्राको लागि लागेको।
बिहान कति बेला
8 बजेको सेरोफेरो, 8 बजेको सेरोफेरो यहाँ पुग्छ।
बेलुकी फिर्ता भएर बेलुकी आएर।
धन्यवाद।
ए बदर गाडी त जाम गर्ने त अब हेर्नु न कति रहेछ नि यार, मान्छे बस्दैन त भेडा बस्ने रहेछ यहाँ त। ऊ एउटा मास्टर हो, नेपाली होला कि यो?
हुनसक्छ नेपाली,
है
गोर्खाले नेपाली नै हुनसक्छ।
यिनी पक्कै यहाँको मान्छे गएर लाग्दैन। पुरै कम रहेछ कि यहाँ पनि।
कम्कै हुन्छ। सफा सुग्घर खेतमा छ नि है।
बल्ल पो आयो, बल्ल आयो। गाडी त जाम गरेर हेर्नु त, गाडी त यत्रो गाडी त।
रमाइलो नि भयो।
कहाँ के नेपाल एक्लै हिँडिरहेको छ नि त। हामी चार धामको लागि अर्जीबाट हिँडेको टिम आज नौौँ दिनमा केदारनाथ मन्दिरको परिसरमा पुग्न सफल भएका छौँ। अत्यन्तै रमणीय ठाउँ, चारैतिर हिमाल श्रेणीले घेरिएको विशाल मन्दिर, यत्रो विशाल चाहिँ जनसमूहहरू आजसम्म मैले देखेको पनि थिएन। अत्यन्त खुसी लागेको छ। हामी पितृमुक्तिको लागि चार धामको लागि वैशाख 27 गते घरबाट प्रस्थान गरेको टिम आज नौौँ दिनमा श्री केदारनाथ धाममा सकुशल उपस्थित भएका छौँ। हाम्रा सम्पूर्ण अगति परेका पितृहरूको गति मुक्ति, गति पाएका पितृहरूको वैकुण्ठमा वासको कामना गर्नको लागि हामी यहाँ आएका हौँ। सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस्, अगति परेका पितृहरूको मुक्त होस् भन्ने आशा लिएका छौँ। र यो केदारनाथ विशाल मन्दिर, जय श्री केदारनाथ मन्दिरको अगाडि हामी अहिले सम्पूर्ण गुल्मीवासी टिमहरू उपस्थित भएका छौँ। र अब हामी हाम्रो यात्रा यहाँदेखि भोलि बद्री केदारको लागि, बद्रीको लागि प्रस्थान हुनेछ। र हामी यो दर्शनको लागि 7 घन्टा, करिब 12 घन्टा हिँडेर 7 घन्टा लाइन लाग्दा पनि हामीले मन्दिरभित्रको दर्शन पाउन सकिएको छैन। यति भिड, यति महत्त्व भएको ठाउँ मैले अहिलेसम्म देखेको थिएन। र हामी सबैको श्री जय श्री केदार हामी सबैको रक्षा गर्नुहोला। पितृहरूको परमधाम भएका पितृहरूको स्वर्गमा वास होस्, अगति परेकाको मुक्त होस्। जय जय श्री केदार, जय श्री केदारनाथ। यो केदारनाथको दर्शनको लागि भक्तजनहरूको लाइन लागिरहेको छ। अत्यन्त मनोहर दृश्य, माथि हिमालय, चारौतिर हिमालयले घेरेको छ। तलको उपत्यका जस्तो भूभागमा बनेको यो विशाल केदारनाथ मन्दिरमा हामी आज 10औँ दिनको दिन आयौँ। 11औँ दिनको दिन हामी दर्शनको लागि यस मन्दिरको परिसरमा आएका छौँ। यहाँ विभिन्न ठाउँबाट आउने दर्शकहरूको घुइँचो यो निरन्तर यस्तै 2-3 महिनासम्म यो चल्छ भन्ने हामीले सुनियो। यति ठुलो यो दर्शकहरूको घुइँचो कुनै पनि ठाउँमा मैले देखेको पनि सुनेको पनि थिइनँ। म कैलाशै रहेछ। यहाँ सबै आउने भक्तजनहरूलाई श्री केदारनाथको मन्दिरमा दर्शनको लागि मात्रै ढोका खोलिएको रहेछ। त्यहाँ गएर हामी पूजापाजा गर्न पाउने रहेनछौँ। त्यहाँ गएर दर्शन गर्ने, भेटी दिने र बाहिर जाने रहेछ। यहाँ करिब 5 देखि 7 घन्टा लाइनमा बस्दा पनि केदारनाथ मन्दिरको दर्शन गर्न गाह्रो पर्यो। जब मैले करिब 5-7 घन्टा लाइन लागेर यस ठाउँको दर्शन, श्री केदारनाथको दर्शन गर्ने अवसर पाएँ। श्री केदारनाथले हामी सबैको रक्षा गरून्। हाम्रा पितृहरू, अगति परेका पितृहरूलाई गतिमुक्ति दिउन्, गति पाएका पितृहरूलाई वैकुण्ठमा वास गरिदिउन् भन्ने कामनाका साथ यहाँ 10औं र 11औं दिनमा आई केदारनाथको दर्शन गरी फुल प्रसादहरू चढाई आज हामी यो ठाउँबाट फिर्ता भई अब बद्री विशाल, जहाँ पितृहरूको पिण्ड तर्पण हुन्छ, त्यो ठाउँमा हामी जानेछौँ। अब हाम्रो त्यहाँदेखि हाम्रो यो चारधाम यात्रा समाप्त हुनेछ। श्री केदारनाथ, बद्रीनाथ, गङोतरी,यमनोतरी, गुप्तकाशी को लगायतका हरिदवार लगायतका धामहरूले हामी सबैको कल्याण गरून्, हाम्रा पितृहरूलाई मुक्त गरून् भन्ने कामनाका साथ हामी यहाँ दर्शन गरी यहाँबाट फिर्ता हुने क्रममा छौँ। हस्, धन्यवाद। भिडियो गरेको।
मार दूंगा।
शिवजी को मानते हैं, श्री कृष्ण को मानते हैं, श्री राम को मानते हैं। नेपाल हिंदू राज्य है, नेपाल हिंदू राज्य है, इसलिए हम हरिद्वार में आए हैं।
वाह वाह, हम भी आने वाले हैं कल।
हाँ जी, आ जाओ आप भी पशुपति में, नेपाल के पशुपति में आ जाओ, आपको स्वागत है।
धन्यवाद धन्यवाद।
चालू नहीं हो रहा। स्विच अफ भयो, स्विच अफ चार्ज होइन।
यो
हजुर
अनि चाहिँ महाकाली नदीको यसको विशेषता भनेको भारत र चाहिँ नेपालको नदी सम्बन्ध राख्दा तपाईँको चाहिँ यो ब्यारेजहरू तयार गरियो।
हजुर हजुर
जब यहाँको चाहिँ वर्षाहरू बढी भयो भने
हजुर
वर्षा बढी हुँदाको अवस्थामा चाहिँ यो ब्यारेजहरू चाहिँ उसले ढोका बन्द गरिदिने र यो पानीहरू तपाईँको जता गरेर यहाँबाट फर्केर सर उता जाने र माथितिर र फेरि नेपालतिर गएर नेपालमा बढी डुबान हुने समस्याहरू छ।
हजुर हजुर। यो हरेक ठाउँको हाम्रा यिनी जुन ठुला नदी छन् नि, यी ठाउँमा जहाँ पनि पूर्व मेची पश्चिम महाकालीसम्म भारतले दमनै गरेर होइन, नेपाललाई चाहिँ दमन गरेर आवश्यकभन्दा बढी भयो भने नेपालतिर पानी पठाइदिने, उसलाई आवश्यक परे नेपालतिर थुनिदिने र आफ्नो उब्जा गर्ने, यस्तो चाहिँ दमन गरेकै देखिन्छ क्या हरेक ठाउँमा होइन।
हजुर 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 हजुर। हेर्नुहोस् न, अब यो पानी चाहिँ लगभग लगभग चाहिँ इन्डियामा अहिले चाहिँ 3 भाग पानी जति उता गइसकेको छ, इन्डियामा गएको छ।
हो हजुर,
तीन भाग चाहिँ त्यो पानी यता जान्छ। अहिले बर्खा फेरि 3 भाग पानी उता पठाइदिने सम्भावना हुन्छ, किन भन्दा यो डुब्छ र भारतको जग्गाहरू चाहिँ यो सीमित रूपमा।
हजुर डुब्छ।
तपाईँहरूको टाढो हिमालय होला, तपाईँ दुईजना रोकेर मान्छे बनाएर त गाडीको चाप लाग्छ।
ल ल ल, ठिक छ त।